ओए, तँ जस्तो सित त सात जुनी पनि भेट नहोस्। अनि सुन, तेरो छोरीलाई बाउको नाम म भनेर मेरो नामसँग कहिले नजोड्नु।
दर्शकवृन्द, यहाँलाई स्वागत छ। यो पोस्टको नयाँ साङ्गीतिक एपिसोडमा यहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। विभिन्न किसिमका साङ्गीतिक कुराकानी र चलचित्र सम्बन्धी कुराकानी क्रममा आज हामीसँग दुईजना कलाकारहरू हुनुहुन्छ। विशेष गरी उहाँहरूको म्युजिक भिडियोदेखि लिएर चलचित्रको यात्रासम्म कुराहरू र उहाँहरूको जुन साङ्गीतिक यात्रा, अभिनयको यात्रा विशेष गरी कस्तो चलिरहेछ भन्ने बारेमा आज हामी उहाँहरूसँग चाहिँ कुरा गर्न हामीले दुईजना कलाकारहरूलाई चाहिँ आज निम्त्याएका छौँ। उहाँहरू हुनुहुन्छ मल्लिका राजोपाध्याय र हामीसँग चाहिँ सुगर कारणजित हुनुहुन्छ। विशेष गरी उहाँलाई खलनायकको भूमिकामा नेपाली दर्शकहरूले मन पराउँदै आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ दुवैजनालाई।
धन्यवाद।
सुरुमा म यता हाम्रो मल्लिकाज्यूबाट जान चाहेँ। तपाईँको धेरै म्युजिक भिडियोमा चाहिँ भर्खर रिलिज भएको प्रमोद खरेलको आँसु दिएर भन्ने भिडियो हामीले भर्खरै हेऱ्यौँ।
हजुर।
यो भिडियो तपाईँको जुन सुटिङ गर्ने क्रममा यहाँकोलाई चाहिँ कस्तो भएको थियो भन, मतलब कसरी चाहिँ तपाईँको अलिकति अनुभव सेयर गर्नु न, दाइसँगको यात्रा र मेन चाहिँ आँसु प्रिय भिडियोको सुटिङ चाहिँ कस्तो?
आँसु दिएरको भिडियो चाहिँ रमाइलो भएको थियो है त। सानो हामी दाजु बहिनी, आफू हामी दाजु बहिनीकै रोलमा थियौँ होइन। तर कस्तो भयो भने उहाँ गयो एउटा पिकनिक, हामी एउटा हुन्छ नि रमाइलो घुम्न गएको जस्तो अनुभव भएको छ कि, एउटा सुटिङमा होइन, हामी घुम्न गएको अनुभव भएको छ।
विशेष त पछिल्लो समय भिडियोहरू बनाउँदा पनि भ्लग टाइपको, ट्राभलिङ टाइपको भिडियोहरू मान्छे बढी मन पराउने होइन। पहिला जस्तो अब यो लभ कहानीहरू भन्दा पनि बढी अलिकति रमाइलो पनि होस् भने तपाईँको त्यो भिडियो कन्सेप्ट पनि मलाई रमाइलो लाग्यो होइन। यहाँ चाहिँ अब दाइसँग, सुगर दाइसँग चाहिँ मेन अब दाजुबहिनीको रोलमा हुँदो रहेछ होइन। अनि तपाईँले अघिल्लो भिडियोहरू पनि मैले हेरेको थिएँ, पागल भिडियोहरू लगायत अरू पनि तपाईँहरू जो दाजुबहिनीको रोलमै हुनुहुन्छ।
पागल।
पागलमा पनि भनेपछि यो चाहिँ तपाईँको जो दाजुबहिनीको रोलै छ नि, यो चाहिँ तपाईँलाई कस्तो भनौँ न, दाइको चाहिँ ठ्याक्क तपाईँलाई स्वागत जस्तो लाग्छ, हामीले हेर्दा ठ्याक्क म्याच भइरहेछ, तपाईँलाई चाहिँ कस्तो भएको थियो सुरु?
मलाई नि अहिले फिल्म भनौँ मतलब म्युजिक भिडियोमा मात्रै होइन, हामीलाई त रियल नै दाजुभाइ दाजु बहिनी जस्तै लाग्छ कि मलाई।
तपाईँलाई अनि तपाईँले जो पहिलो भिडियो त तपाईँको लगभग तपाईँले 7-8 भिडियो गरिसक्नु भएको छ।
हजुर।
फर्स्ट भिडियोदेखि यो आँसु प्रियसम्म आइपुग्दा अभिनयमा चाहिँ तपाईँलाई कस्तो सुधार भइरहेको छैन, कस्तो लागिरहेको छ तपाईँलाई? डर लाग्ने?
यो आँसु दिएरमा चाहिँ अलि राम्रो, मलाई नै मन परेको रोल भन्नु पऱ्यो।
तपाईँको सुटिङ जुन भन्नुभएको थियो लोकेसन अलिक रमाइलो पिकनिक टाइपले गर्नुभएको रहेछ होइन। त्यसमा तपाईँलाई सुटहरू गर्दा तपाईँलाई चाहिँ कति टेकहरू धेरै खानुपर्छ जस्तो लाग्छ होइन? तपाईँले कति टेकहरू खानुभएको थियो अथवा कसरी सुट भएको थियो अलिकति सम्झिनु त।
टेक चाहिँ एउटा सिनमा चाहिँ मैले टेक चाहिँ खाएँ, दाइको पनि हल्कै गाली खाएँ त्यसमा।
गाली गर्नुपर्ने स्थिति आएको थियो त्यो।
त्यो सिनमा चाहिँ एउटा टेक चाहिँ मैले खाएको हो, अरूमा चाहिँ त्यस्तो भएन, खासै केही भएन। त्यो पनि लास्ट सिन, हल्का लास्ट सिनै हो। लास्ट सिनमा चाहिँ अँध्यारो पनि भयो, हतार हतार कस्तो छिटो छिटो भएन, ढिला भयो भयो भन्न थाल्नुभयो, झन् अकमकिया जस्तो होइन, नर्भस फिल भयो आफैलाई।
अलि अँध्यारो भइसकेको थियो।
अनि त्यसमा चाहिँ अलिक बढी टेक चाहिँ खाइयो।
तपाईँ त अब अलिकति करियर हिसाबले अलिक पछि सुरु गर्नुभयो नि त करियर। यसमा चाहिँ तपाईँले अब अलि अगाडिदेखि नै अभिनय यात्रा गर्ने इच्छा थियो कि अथवा कसरी तपाईँलाई भिडियो गर्ने सोच चाहिँ पहिला सुरुमा कसरी आयो?
सोच भन्नाले खासै यस्तो थियो, म सानो बेला नै एउटा सानोतिनो क्लिप्सहरू चाहिँ मैले गरिरहेकै थिएँ होइन। तर पनि यसैमा लाग्छु भनेर चाहिँ मेरो केही इन्ट्रेस्ट चाहिँ थिएन कि। पछि के भयो एक्कासी इन्ट्रेस्ट बढ्दै आयो, अनि त्यहाँबाट म्युजिक भिडियो क्षेत्रमा म लागेँ।
भने मतलब फर्स्ट त तपाईँलाई अब यो भिडियो गर्ने चाहिँ अफर जस्तो आफैले भन्नुभयो कि कसैले तपाईँलाई भन्यो कि अथवा तपाईँले अब कसै टिकटकहरूबाट आउनु भन्नु गर्नुहुन्थ्यो कि तपाईँले अभिनय जो हुन्छ नि एक्टिङ गर्ने जो आफ्नो सोच हुन्छ नि भित्रदेखि गरौँ गरौँ लाग्ने जस्तो दाइमा हामी देख्छौँ नि त, त्यो टाइपको चाहिँ तपाईँलाई चाहिँ कसरी अब अलिकति चञ्चलेपन जस्तो नि चाहिन्छ भिडियो गर्नलाई, त्यो चाहिँ तपाईँलाई कसरी ठ्याक्क बाहिर निस्क्यो कि कसो गरौँ भन्ने सोच कसरी आयो?
पढेरै गरेँ। पहिला पनि गरिरहेकै थिएँ सानो बेला, सानो बेला भनौँ न, सानोतिनो होइन, फिल्ममै एउटा फिल्महरूमा नै सानो रोलहरू या साथी बस्ने या मैले काम त्यसमा चाहिँ गरिरहेको थिएँ।
स्कुलहरूमा कार्यक्रममा
तर पनि त्यति खासै इन्ट्रेस्ट चाहिँ गएको थिएन। अनि पछि हुँदा हुँदा यस्तो रोल त आफूले पनि गरिरहेको थिएँ, यसमा त यो क्षेत्रमा लाग्दा के होला कस्तो होला त्यो उत्सुकता भयो कि मलाई। अनि त्यहाँबाट चाहिँ म लाग्न सुरु गरेँ।
त्यही त तपाईँले जस्तो के हुन्छ भने पछिल्लो समय भिडियो गरिसकेपछि चाहिँ कतिपय मान्छेले एउटा भिडियो गर्ने, 2-4 महिना ग्याप गर्ने, त्यसपछि फेरि भिडियो गर्ने अथवा केही समय ग्याप गर्ने अथवा वर्षपछि माथि मान्छेहरू आउँछन्। जस्तो नयाँ मान्छेहरू आउँदा भट्टाभट यसरी म्युजिक भिडियो गर्न सक्नुहुन्न क्या, किनकि एउटा गरिसकेपछि मान्छे केही समय ग्याप गर्छ। त तपाईँले त हामीले थाहै नपाइकन झन्डै झन्डै दर्जनौँ पुर्याइसक्नु भएछ।
अनि यो भित्रभित्रै गरेर चाहिँ किन खास चाहिँ तपाईँ मिडियामा त्यति आउनु भएको थिएन? पहिला सङ्ख्या धेरै गरौँ अनि त्यसपछि जब के के हो
खासै मलाई मिडियामा देखाउने मलाई इन्ट्रेस्ट एउटा भनौँ, म म्युजिक भिडियोमा काम गर्ने एउटा इन्ट्रेस्ट हो होइन, भनौँ इन्ट्रेस्ट। तर कस्तो भनेदेखि मलाई चाहिँ मिडियामा चिनाउने किसिमले होइन कि त्यतिकै आफूलाई इन्ट्रेस्टको मात्रै, इन्ट्रेस्टको लागि मात्रै गरेको काम हो यो।
भनेपछि तपाईँको बच्चादेखि मलाई लाग्छ तपाईँको नेचुरल इन्टेलिजेन्सै रहेछ म्युजिक भिडियोमा अथवा गीत सङ्गीत अभिनय यात्रामा चाहिँ तपाईँको बाल्यकालदेखि ऊ रहेछ होइन, त्यो पछि आएदेखि हो। अब म दाइतिर लाग्न चाहन्छु। दाइको त अब के भन्नु होइन, मैले आफैले अब धेरै पछिल्लो समयदेखि नै तपाईँको अब टिकटकदेखि लिएर धेरै कुरा म आफै पनि तपाईँको फ्यानहरू हेरिरहेको हुन्थेँ होइन, किनकि हामीले चाहिँ अब एज अब हाम्रो त कामै हुन्छ नि त, हेर्ने कामहरू हुँदाखेरि तपाईँलाई म मन पराउँथेँ। तपाईँले त अब भिडियो लगायत त्यति धेरै मुभीहरू पनि साइन गरिसक्नु भएको छ, कति मुभी सुटिङ पनि गरिरहनु भएको छ होइन।
हजुर।
त्यति धेरै व्यस्त मान्छे भएर पनि तपाईँ म्युजिक भिडियोलाई त्यति लान खोजिरहनु भएको छ कि खास तपाईँ मुभीमै व्यस्त भएर पनि। अब उहाँको सुरुमा चाहिँ तपाईँलाई यो फर्स्ट भिडियो गर्ने चाहिँ कसरी तपाईँ दाजुबहिनीको रोलमा हुन्थ्यो नि, पागलमा होला सायद होइन, त्यो फर्स्टमा चाहिँ तपाईँलाई प्रपोज प्रस्ताव चाहिँ कहाँबाट आएको थियो दाइ?
प्रस्ताव त उयो बहिनीले राखेको हो मलाई, एउटा यस्तो सपन श्रेष्ठको गीत हो त्यो होइन, त्यो गीतमा गरौँ, दाजु बहिनीको क्यारेक्टर छ।
हजुर,
अनि एउटा कस्तो कोइन्सिडेन्स छ भने मेरो टिकटकमा हाम्रो 5जनाको एउटा श्री 5 टिम श्री 5 भन्ने थियो होइन, अहिले पनि छ। तर उनीहरूको पनि मेरो एउटा हुन्छ दायाँ बायाँ भएपछि अलिकति क्यामेरामा टन्न हुन्छ होइन, अलिकति ग्याङ्स्टर पारा देखिने। अब म उसको दाईको क्यारेक्टर थिएँ, तर म चाहिँ गुन्डाको क्यारेक्टर थिएँ त्यसमा होइन। अनि पछाडि आसेपासे जस्तो चाहिने दाजुभाइहरू ग्याङ देखाउनु पर्ने। अनि उसले त्यस्तो अफर गर्यो, यस्तो यस्तो छ सपन श्रेष्ठको हाम्रो पागल भन्ने गीत गरौँ दाई भन्ने जस्तो गर्यो। अनि मैले चाहिँ यसो सोचेँ कति मिनटको के छ गीत सुनेँ मैले, त्यसमा त्यो तानेको उहाँको त्यो राग तानेको गीत हुन्छ नि, बोलहरू मन पऱ्यो, मन पऱ्यो ल गरौँ त गरौँ भने हामीले त्यो दिन चाहिँ अनि सबै कलाकार छनौट भयो, मिल्यो। एकै दिनमा सिध्याएको हामीले। त्यो टाइममा हामीले लगभग 7वटा कि 8वटा ठाउँमा सुटिङ सिफ्ट हुँदै गरेर बिहान 8 बजे काम सुरु गरेको, हामी बेलुका 7:30 चाहिँ हामीले सुटिङ टोटल्ली भ्यायौँ हामीले होइन त। अनि रमाइलो पनि भयो, अनि त्यही अनुसार त्यहाँबाट सुरु भयो।
त्यसमा तपाईँको श्री पाँचको टिमै हुनुहुन्थ्यो
त्यसमा श्री 5 हाम्रो मेरो भाइहरू थिए,
त्यो तपाईँलाई यो रमाइलो लाग्यो क्या। मैले अस्ति यो भिडियो लन्चमा पनि तपाईँहरू हामी टोली त्यहाँ हामी जाँदाखेरि रमाइलो भएको थियो कि तपाईँको त्यो श्री पाँचको टिम भनी रहेछ त्यहाँ। फेरि तपाईँले भने जस्तो ट्याक्क तपाईँलाई ठ्याक्क त्यो लुक्सहरू वाइज चाहिँ तपाईँलाई ठ्याक्क होइन त्यो ठ्याक्क टिमको तपाईँलाई लिडर ग्याङ लिडर जस्तो देख्छ नि त, तपाईँ ठुलै भयो होइन।
म ठुल्दै भन्दा म
अनि त्यो ग्याङ लिडर बनाएर त्यो श्री पाँचको टिमै बनाएर, किनकि तपाईँ अब भन्नु नि तपाईँ त म्युजिक इन्डस्ट्रीमा भर्खरै आउनु भएको छ यो अभिनय एक्टिङको उसमा, त्यो कन्सेप्ट चाहिँ कसरी आएर ठ्याक्क तपाईँलाई भन्नु यो श्री पाँचको त्यो कन्सेप्ट चाहिँ
हजुर। अनि श्री 5को कन्सेप्ट कस्तो भने हामी 5जना थियौँ, 5जनाको टिमको नाम के राख्ने त होइन, नाम के राख्ने। टिकटकमा पनि हामी सबैको भिडियो चल्ने होइन, अनि एक आपसमा लिङ्क पनि थियो, फोनमा कुरा हुन्थ्यो, प्रायः सबैसँग भेटघाट पनि थिएन। एकचोटि भेटौँ त भन्ने कुरा हुँदाखेरि हामी सबै भेट्यौँ। भेटेपछि चाहिँ अनि हामी 5जना थुप्रो थियो हाम्रो त्यो बेला सगौलमा। अब त्यो भेट्दाखेरि 15-20जना त भाइहरू थिए। अनि त्यसमा चाहिँ हामी 5जना चाहिँ हरेकपल्ट भेट्यौँ कि हामी, अरू चाहिँ बिस्तारै टाढिँदै गए, कोही अब जिल्ला बाहिरको थिए, यस्तो यस्तो भाइहरू चाहिँ टाढिँदै गए। जहाँ भेट्दाखेरि चिया कफी खाँदाखेरि हामी 5जना भएपछि एउटा टिमको नाम राखौँ भन्दाखेरि के राख्ने त दाइ भन्ने जस्तो कुरा गर्दाखेरि 5जना छौँ श्री 5 राखिदिउँ भन्ने मैले। श्री 5 भन्दा फेरि पहिला साई उमाजाला नै टिम श्री 5, श्री 5 मात्र भन्दा राम्रो सुनिएन, टिम श्री 5 भनेपछि त कसैले खोट लाउनु ठाउँ भएन नि। अनि त्यही अनुसारले फर्म गऱ्यौँ। अनि त्यसबाट हामीलाई अब विराटनगरमा पनि सम्मान गरियो है, धेरै ठाउँमा हामी गयौँ, कार्यक्रम पनि धेरै गऱ्यौँ हामीले होइन, रमाइलो भएको छ नि।
भनेपछि तपाईँ त्यो श्री पाँच टिमको तपाईँ चाहिँ एकदम तपाईँ ठुलो हुनु।
ठुल दाइ, ठुल दाइ
अनि त्यो भाइहरूलाई जस्तो तपाईँले प्रोग्राम पनि धेरै गरिसक्नु भएको छ, भिडियोहरू पनि खेल्नु भएको छ, फिल्ममा पनि आउनु तयारी छैन।
हजुर। अरू पनि भिडियो छ उसँग, फिल्ममा पनि छ हाम्रो।
तपाईँ त सबै यो तपाईँ त अब ज्ञानको अब त्यो टिमको चाहिँ तपाईँ लिडर भएर काम गर्दा अब 5जना 4जना भाइहरूलाई त्यो गर्ने चाहिँ कस्तो लाग्छ, त्यो मिलाएर काम गर्ने?
त्यही अब कस्तो भने मैले चाहिँ के फिल्महरूमा के भन्छु भने सबैलाई के भनेको थिएँ भने 5जनालाई राख्ने भए राख होइन, कि मलाई मात्र राख, अरूले के डिमान्ड गर्छ तपाईँको 5जनामा 2जना लिन्छु नि भन्दाखेरि हामी विभाजित हुँदैनौँ होइन, कि लिने भए 5जना लियो कि होइन भए मलाई मात्र क्यारेक्टर छ भने मेरा मात्र लियो भन्दाखेरि होइन लिन्छौँ 5जना लिन्छौँ भन्यो। 5जना लिने हो भने पनि मेरो आसेपासे नगर, उनीहरूको केही देखिँदैन, फ्रेममा मै सेन्टर हुन्छ, अनि उनीहरूको नदेखि बरु क्यारेक्टर डिभाइड गर भनेपछि अनि फिल्महरूमा पनि हाम्रो कालमान्डु भन्ने छ, त्यसमा हरेक मेरो भाइहरूको क्यारेक्टर डिभाइड छ क्या, कोही गुन्डामा छ, कोही इन्सपेक्टरमा छ, कोही डिएसपीमा छ, यसरी क्यारेक्टर डिभाइड भएको छ। अनि यसरी हुँदा सबैको आफ्नो आफ्नो देखाउने क्षमता भयो नि, देखाउने पायो नि, हो त्यसरी भएको छ अहिले।
ए भनेपछि तपाईँ यो टिमको चाहिँ लिडिङ तपाईँले गरिरहनु भएको
लिडिङ भन्नाले लिडिङ त होइन, अब भाइको पनि कुरा सुन्छु, अब म ठुलो भएपछि माइलाको पनि सुन्छु, साइलाको पनि सुन्छु, कान्छाको पनि सुन्छु होइन।
एक आपसमा लिङ्क छ हाम्रो, एकदम बन्डिङ राम्रो छ हाम्रो।
त्यस भने यसको तपाईँले राम्रो व्यवस्थापन गरिरहनु भएको रहेछ। अनि उहाँसँग चाहिँ तपाईँको जो दाजुबहिनीको रोलमा धेरै देखिन्छ होइन भिडियोमा, के छ दाजुबहिनी फिल्मै बनाउने सोध्नु भएको छ कि क्या पछि गएर?
हजुर। अब फिल्मै त म बनाउँदिनँ होइन, फिल्म बनाउने सोचमा पनि छैन अहिले। अफर आयो भने गर्ने हो, आफै बनाएर गर्ने चाहिँ मजा पनि होइन क्या त्यो। अरूले अफर गरेकोमा गर्दा को मजा आउँछ, आफैले बनाऊ आफै गर भनेपछि त्यो त रमाइलो।
तपाईँलाई विशुद्ध कलाकारिता मन परिरहेको छ अहिले प्रोड्युसर भन्दा पनि?
प्रोड्युसर त म हुँदै होइन, म कलाकारै हो होइन।
हजुर,
काहीँ गएपछि म आफ्नो पारिश्रमिकै लिने मान्छे हो होइन। कलाकारिता रमाइलो लागिरहेको छ मलाई अहिले।
त्यो तपाईँ अहिले पछिल्लो समय कलाकारितामै जमिरहनु भएको छ हामी देखिन्छ पनि होइन। हजुरको मुभी चाहिँ अहिलेसम्म कतिवटा सुटिङ भइसकेको छ खास?
मुभी सुटिङ चाहिँ अब दुइटाको त कम्प्लिट हुन हुन लाग्छ होइन। एउटा काठमाडौँ छ, एकदमै ठुलो टिममा छ त्यो।
हजुर
त्यो चाहिँ सुटिङ लगभग एन क्ल्यापको ठाउँमा पुगिसकेको छ त्यो। अर्को पोखरामा सुटिङ भइरहेको कडीको छ, कडी पनि ठुलो बजेटको मुभी हो र कलाकार पनि एकदमै भर्सटाइल हुनुहुन्छ, धेरै छ टिममा।
हजुर,
त्यो पनि लगभग एन क्ल्यापमा पुग्न लागिसकेको छ। भनेपछि 2081 सालमा चाहिँ मेरो दुईवटा फिल्म आउनेवाला छ। त्यो त लेखेरै दिए पनि हुने खालको छ त्यो दुइटा चाहिँ। अरू चाहिँ सुटिङको प्रोसेसमा छ।
बाँकी दुईवटा इभेन्ट भइसकेको छ
बाँकी दुइटा चाहिँ होइन, दुइटा चाहिँ कम्प्लिटली सिद्धिन लागेको छ। अरू चाहिँ हुँदै अलिअलि हुँदैछ, काम सुरु हुँदैछ, पाइला टेक्दैछ।
भनेपछि 81को तपाईँको हामी दुईवटा मुभी बिग स्क्रिनमा हेर्न पाउँछौँ।
हजुर।
अनि तपाईँको जस्तो मैले यसो हेरे अनुसार तपाईँ अब करियरको हिसाबले त तपाईँ पछि सुरु गर्नुभयो, तर तपाईँलाई यो यस्तो सबै कुराहरू हेर्दाखेरि जस्तो लाग्छ नि तपाईँ त 50औँ वर्ष 30औँ वर्षभन्दा बढी चाहिँ तपाईँ दशकौँदेखि चाहिँ नेपाली रजपटमा पुरै उभिएर जस्तो लाग्छ कि तपाईँको त्यो जो नेगेटिभ रोल हेर्दा पनि तपाईँलाई चाहिँ तपाईँ त अहिले भर्खर आउनुभएको होइन यहाँ कलाकारितामा लाग्छ, तपाईँले चाहिँ दशकौँ वर्ष नेपाली कलाकारिता भनौँ न फिल्मलाई लिड गरिसक्नु पर्ने रोलमा जस्तो देखिन्छ कि त। यसो हेर्दा उता हावभावहरू हेर्दा पनि तपाईँको जस्तो हामीले सर्ट मुभी म्युजिक भिडियोहरू पनि हेरेको छौँ नि, डायलगहरू सुन्दा हेर्दा पनि यो सबै यति धेरै हुँदाखेरि तपाईँ त अब उमेरको हिसाबले हामीमा धेरै सिनियर हुनुहुन्छ, एकदम ढिलो प्रवेश गरे जस्तो तपाईँलाई लाग्दैन?
हजुर हजुर।
तपाईँसँग जुन भएको क्षमता छ नि त्यो एकदम ढिलो देखाए जस्तो लाग्दैन यहाँलाई?
अब ढिलो देखाए जस्तो त लाग्छ अहिले आएर, तर कसो भने मेरो प्रोफेसन चाहिँ यो थिएन।
हजुर
म त अब 20औँ 25औँ वर्ष ग्राफिक डिजाइनर काम गरेको मान्छे होइन।
हजुर
त्यो काम गरेको मान्छे अब पछि कहाँबाट टिकटक भन्ने मैले त्यो अब रमाइलोको लागि डाउनलोड गरेँ, एन्ड्रोइड मोबाइल थियो त्यसमा डाउनलोड गरेँ अनि भिडियो एक दुईवटा बनाएँ होइन। बनाएपछि दुई चारवटा चल्यो अनि यस्तो एउटा भइदियो कि म त्यो बेला अब साउथ इन्डियाको एउटा हिरो छ एकदम सुपरस्टार, उहाँसँग अनुहार मिल्ने जस्तो देखियो होइन। उहाँसँग अनुहार अब उहाँकै कोइन्सिडेन्स मैले उहाँकै एक्टिङ गराएको थिएँ कि त्यो एउटा छ क्या त्यो एउटा फिल्ममा यसरी हाँस्दैछ क्या यस्तो त्योमा गरेको रातारातै चल्यो त्यो। अब त्यो चल्नु न मेरो लागि अहोभाग्य भइदियो क्या। अनि लगभग पचासौँ हजार लाखौँले मलाई फलो गर्यो होइन।
हजुर,
अनि त्यो त्यहाँबाट अनि म हौसला बढ्यो, ए यही लाइन हो कि भन्ने जस्तो फिल भयो। अनि बिस्तारै गर्दै गएँ, बन्दै गयो, राम्रो हुँदै गयो होइन। अनि यसरी निरन्तरता त्यहीँबाट सुरु भएको।
भनेपछि तपाईँले त्यो जस मान्छेले धेरै मन परायो तपाईँलाई आफूसँग भएको भित्र भएको खुबी ठ्याक्क बाहिर त्यसमै देखियो तपाईँ
एउटा भन्छ नि ढिलो आयो कडा आयो भन्छ नि। अब म ढिलो आएँ, अब बिस्तारै कडा पनि हुँदै जान्छु अब।
हुनुहुन्छ। त्यो त हामीले स्क्रिन तपाईँकोबाट हेरिसकेका छौँ। अब के छ तपाईँको यो मुभीहरूको सुटिङसँगै म्युजिक भिडियोहरू पनि तपाईँ व्यस्त व्यस्त हुनुहुन्छ होला, तपाईँ आगामी प्रोजेक्टहरू के छ अलिकति भनिदिनु न।
हजुर। अब एउटा के भने गर्दै नगरेको हुन लागेको कुरा चाहिँ किन निकाल्नु होइन। एटलिस्ट होइन मैले भन्नु खोजेको के भने कुनै काम थालनी गरिसकेपछि भन्नु मजा क्या। अब त्यो पनि होइन कि खास त भन्दा काम गरेको साइलेन्टली गर्ने हो, रिजल्ट आउँदाखेरि भन्ने हो क्या। अब मैले यो गर्न लागेँ त्यो बकम पुछेर कुरा नगरौँ होइन। अब प्रोजेक्ट चाहिँ थुप्रो छ अहिले, हातमा चाहिँ थुप्रो छ, स्केड्युल पनि एकदमै टाइटै छ होइन, भइरहेछ अहिले।
विभिन्न तपाईँलाई त विभिन्न इभेन्टमा पनि बोलाएर हुन्छ।
हजुर, इभेन्टहरूमा पनि जान्छु म। हजुर।
मैले तपाईँलाई इन्टरभ्यूको टाइम मिलाउँदाखेरि तपाईँ अलिकति तपाईँ हेटौँडा बाहिर काठमाडौँ बाहिर मैले देखिरहेको काठमाडौँ बाहिर त्यो प्रोग्रामहरू सम्मानहरू यसो पनि भइरहेको छ होइन, टिममै भएको छ।
हजुर हजुर हजुर।
अनि अब भनाइ मतलब यो हेर्दाखेरि तपाईँलाई लाग्छ जो कलाकारितामा जमिन्छ, छोटो समय भने जमिन्छ भने।
जमिन्छ जस्तो लाग्छ मलाई, किनभने सबैले माया गर्नुहुन्छ, म पनि सबैलाई माया गर्छु। हेर्नुहोस् है, मलाई ठुलो पल्टिने, घमण्ड देखाउने, फुर्ती गर्ने, अरूलाई निचा देखाउने मलाई आउँदैन। हेर्नुहोस्, कहिले सिकाए पनि छैन मैले त्यो, मलाई जरुरत पनि छैन त्यो कुरा होइन। त्यही भएर म खुसी छु यसमा।
अनि यसको मतलब अब तपाईँको जो अभिनयसँगै भिडियो अब अभिनय कलाहरू छँदैछ होइन भने तपाईँ सर्ट मुभीहरू पनि के छ, सर्ट मुभीहरू पनि गर्ने मैले सुनेको थिएँ होइन, अरू अरू पनि टुक्रा टाक्री त्यस्तो टाकन टुकन काम पनि गरिरहनु भएको छ के?
ए टुक्रा टाक्रे काम त अलि अगाडि नै गरे हो होइन, सर्ट मुभीहरू अगाडि गरे हो। अब ठुलो मुभीमा गर्न थालेपछि सर्ट मुभी खासै टाइम दिन सकिरहेको छैन। अब म्युजिक भिडियो त कस्तो भने हजुरको एक दिन म्याक्सिमम् 2 दिनमा सकिने भएको भएर त्यसलाई त टाइम दिन सकिन्छ। सर्ट मुभीको लागि कुनै के भयो भने 2 हप्ता 3 हप्ता त्यसलाई टाइम दिनुपर्ने हुन्छ।
अनि त्यति टाइम दिन नसक्ला भनेर प्रायः अहिले चाहिँ गरेको छुइनँ मैले।
तपाईँको जस्तो मल्लिकाजीसँगको अब दुईवटा भिडियो हामीले हेऱ्यौँ होइन, दाजुभाइ भिडियो राम्रो देखिरहेको छ, यसबाट राम्रो लाग्छ।
हजुर,
अब के छ आगामी प्रोजेक्ट के सोध्नु भएको छ?
आगामी प्रोजेक्ट पनि ऊ बहिनीलाई सोध्नुहोस्, अब हुन लाग्छ अर्को,
हजुर भन्नुहोस् के छ, तपाईँ के सोध्नु भएको छ भन्दा हुन्छ।
फेरि आउँदैछ अब बिस्तारै, चाँडै नै भनौँ, अब कहिले हुन्छ यो चाहिँ अब फिक्स भएको छैन होइन, सकेसम्म चाँडै निकाल्ने कोसिस गर्छौँ हामी।
चाँडै नै आउँछ मार्केटमा निकाल्ने हाम्रो सुर छ।
जस्तो मैले मल्लिकाजीको चाहिँ के हेरेँ भने तपाईँ जस्तो हेर्दाखेरि अब नयाँ भन्ने हामीले सोचे पनि, तर तपाईँले गीतहरू सेलेक्ट गर्दा चाहिँ राम्रो राम्रो गीतहरूलाई सेलेक्ट गरेर यो गीत चाहिँ राम्रो हुन्छ अनि हिट हुन्छ, मान्छे मन पराउँछ भनेर त सोध्नु हुँदो रहेछ क्या। प्लस तपाईँले कलाकार अब टिम राख्दा पनि टिम सिलेक्सन पनि राम्रो गर्नु हुँदो रहेछ, तर हामीलाई त थाहा थिएन। तपाईँ त्यति मिडियामा त्यति मिडिया फ्रेन्डली त्यति नहुन कारण अब त्यति अब सोध्नु हुन्न नि त, त्यही पनि काम चाहिँ भित्रभित्र खुसखुसु गर्ने बानी रहेछ क्या,
अनि
खुसखुस।
खुसखुसु काम गर्ने रिजल्ट आएपछि मात्रै कुरा गर्ने। तर यो तपाईँले सुरुदेखि नै अब गीतहरू पनि राम्रो राम्रो सब प्रायः सबै गीतहरू हेरेको छ, त्यसमा चाहिँ तपाईँले अब फेरि कलाकार पनि राम्रो राम्रो मान्छेहरूसँग जस्तो अब तपाईँको 6-7 भिडियो भयो भनेपछि अरू अरूसँग पनि थुप्रै आर्टिस्ट भेराइटिज आर्टिस्टसँग खेल्ने होइन, अभिनय गर्ने।
हजुर, अहिलेसम्म मैले म्युजिक भिडियो धेरै नै भए पनि होइन, दुईजना कलाकारसँग मात्रै गरेको छु अहिलेसम्म, जस्तै सुधीर श्रेष्ठ, जतिन ताम्राकार।
त्यही त तपाईँले त्यो हेर्दा चाहिँ यसको मतलब के लाग्छ नि तपाईँलाई, जो भिडियोमा जो मान्छेसँग बन्डिङ राम्रो देखिरहेको हुन्छ तपाईँ दुई चार गरौँ भन्ने सोच हुन्छ कि मान्छे के हुन्छ नि, एउटा गऱ्यो फेरि एउटा मान्छेसँग गऱ्यो फेरि भिडियोबाट हरायो नगर्ने भन्ने हुन्छ नि त। एउटा भिडियो गऱ्यो एक वर्ष गायब हुन्छ, नयाँ नयाँमा आउँदा त त्यही त हो नि। अब अहिले त कस्टिङ हिसाबले महँगो हुन्छ अनि धेरै खर्चहरू हुन्छ, टाइम पनि दिनु पऱ्यो भनेपछि तपाईँ चाहिँ एउटै मान्छेसँग अलिकति दुई चार भिडियो गऱ्यो अलिकति त्यो आफूलाई पनि एउटा के खालको त्यो जोड चिराउने खालको पनि हुन्छ नि त, त्यही सोचेर हो कि खास के हो?
हजुर, त्यस्तै भन्नु पऱ्यो। अब चिनाउने ए अब जस्तै कस्तो भनेदेखि अब सुधीरजीसँग पनि उहाँको जोडी अलि राम्रै देखिएछ भन्ने सुनेको छु होइन। अब जतिनजीसँग पनि राम्रो नै छ, तर उहाँसँग काम गरिराख्दाखेरि जस्तै अहिले मैले यो उहाँसँग काम गरेँ होइन, अब काम गर्दाखेरि उहाँलाई चाहिँ अब जस्तै अब मैले अरूसँग गरेँ भने नर्भस फिल हुन्छ कि भन्ने डर हुन्छ कि अरूसँग काम गर्दाखेरि
यस्तो हुन्छ हरेक क्षेत्रमा काम गर्दा के हुन्छ नि तपाईँ नयाँ नयाँ मान्छेहरूसँग काम गर्दा अरू यस्ता खालको त के हुन्छ भने स्योर पनि हुँदैन, प्रोजेक्ट अब के हुन्छ स्योर पनि हुँदैन।
डर हुन्छ कि जस्तो पनि लाग्ने कि मलाई,
अर्को चाहिँ अब तपाईँलाई मान्छेको स्वभाव पनि हो, जोसँग कम्फर्ट भएको छ त्यही हिसाबले दुई चार गरौँ नि त है भन्ने खालको हुन्छ। त्यही सँग जस्तो तपाईँले सूर्यसँग 3-4 गरेपछि जतिनजीसँग गर्नुभयो होइन,
त्यस्तै हो। सुरु नै मेरो जतिनजीसँग
त्यसपछि बिचमा सूर्यसँग कतिवटा गर्नुभएको थियो,
दुइटा बस्यो बस्यो पिरतिर आउसँगै जमिना छौँ अनि जतिनजी
त्यसपछि फेरि जतिनजीसँग गर्नुभयो। रिलिज गर्दाखेरि चाहिँ तब तपाईँले लाग्छ मलाई लाग्छ सूर्यजी यता भएको भए तपाईँ अरू पनि उहाँसँग गर्नुहुन्थ्यो कि के त्यो सम्भावना के थियो?
त्यो चाहिँ सम्भावना छ त्यो।
सम्भावना थियो है लाग्छ मलाई। तपाईँले चाहिँ जोसँग गर्नुहुन्छ तपाईँको साथी मिलेपछि अलिकति मिल्ने स्वभाव रहेछ,
अनि होइन त्यस्तै त हो नि, जस्तै अब साथी जोसँग मिल्यो जोसँग मन मिल्यो त्यहीसँग त काम गरिन्छ नि होइन र। म त त्यही ठान्छु कि अझ चाहिँ यसमा यो राखौँ यो राखौँ त्यो चाहिँ छैन। अब दाईहरूसँग मेरो मन मिल्यो दाईहरूलाई राखेँ होइन, अरू लिने मलाई इन्ट्रेस्टै छैन कि, दाईहरू नै ठिक लाग्छ मलाई ग्रुप।
त्यो राम्रो पनि हो। एउटा एक खालको आफ्नो टिम मेकअप भइसकेपछि टिम टोली फर्म भइसकेपछि अथवा त्यहीसँग काम गरौँ टिम बन्डिङ मिल्ने भएपछि किन अन्त जाउँ भन्ने स्वभाव त हुन्छ होइन। तपाईँको अब के छ आगामी प्रोजेक्टहरू के कस्तो सोध्दै हुनुहुन्छ यहाँको चाहिँ?
अब त्यही हो, अब दाईलाई नै लिएर फेरि एउटा प्रोजेक्ट चाहिँ बनाउँदैछु। अब भनौँ न राम्रो गीत
गीतहरूको राम्रो खोजी गर्दै हुनुहुन्छ, सेलेक्ट गर्दै हुनुहुन्छ तपाईँले?
त्यस्तै भन्नु पऱ्यो, दाईलाई नै भन्नु पऱ्यो, दाईलाई पनि
मलाई बारम्बार भन्छ एउटा गीत चाहिँ छ, सिङ्गरको नाम पनि अहिले नभन्नु, नखुलाउँ होइन। अब सिङ्गर भनेको त एक त सबै राम्रो छ, आफ्नो आफ्नो ठाउँमा मिठास छ नि उहाँहरूको, त्यही हिसाबले भन्नु तपाईँको
हो हो
अब त्यसो भन्नाले अब सिङ्गर भने त्यसै त्यही सिङ्गरको पनि गर्नुपर्छ भने पनि अरू पनि हुनसक्छ नि त। दाइले भन्नुभयो जति एउटा सिङ्गर तर अरू सिङ्गर पनि अब त्यही पनि होइन, अरू सिङ्गर पनि आउनु हुनसक्छ दाइले सोध्नु भएको अनुसार।
ठिक छ, तपाईँको यस गीतहरू राम्रो भइरहेछ होइन।
अब चाहिँ मैले के लभ सङमा अब दाइहरूसँग लभ सङ त मैले गरेको छैन होइन, अब लभ सङमा चाहिँ सायद देखिन्छ होला दाइसँग।
त्यही त तपाईँको यो वार्ड चाहिँ अलिकति यो आँसु दिएर भने अलिकति दुःख ऊ जस्तो लाग्यो होइन, ट्रेजेडी जस्तो लाग्यो। पहिलाको त म रोमान्टिक गीतहरू डान्सिङ टाइपको रमाइलो गीतहरू थियो होइन।
होइन दुइटा भयो नि हाम्रो। अब जस्तै के पागल पनि त अलि पागल पनि त ट्रेजेडी सङै
राम्रो छ, त्यो पनि गीत आफ्नो आफ्नो ट्र्याकमा अनुसार छ। अब यो आँसु दिएर प्रमोद खरेलको एकदमै मिठास थियो, तपाईँ त्यो हेडफोन लाएर त्यो गीत सुन्नुहोस् होइन, र त्यो भिडियो पनि हेर्नु पर्दैन तपाईँ, त्यो हेडफोन लाएर गीत मात्र सुन्नुहोस्, तपाईँलाई एकदम राम्रो लाग्छ, त्यो भएर पनि हो।
पागलमा पनि ट्रेजेडी सङै हो त्यो पनि, अनि यो पनि ट्रेजेडीकै हो, तर लास्टमा यसमा चाहिँ त्यो इन्डिङ चाहिँ ह्याप्पी गरिदिएँ हामीले, किनभने जहिले पनि किन त्यो गर्ने दाइ
ह्याप्पी एन्डिङ पारेको छ।
दुःख मात्रै देखाउनु त्यो पनि छ हो नि त, मान्छेले अब त्यो चाहिँ मान्छेले आनन्दको लागि हेर्न खोजेको हुन्छ, तर पनि दुःखै के देखाउने होइन, रमाइलो होस् भन्ने सोच राम्रो पनि हो होइन,
त्यो ठिक छ नि त होइन।
त्यो राम्रो लाग्यो।
ह्याप्पी सिन भएर पनि मान्छेहरूलाई लास्टमा मन पऱ्यो जस्तो लाग्यो कि।
अब त्यही त भिडियो मेकिङ हेर्दा पनि एकदम राम्रो, अनि अडियो पनि राम्रो लाग्यो। मैले कमेन्टहरू पनि थुप्रै हेरेको थिएँ, मान्छेहरूले अडियो पनि एकदम राम्रो छ होइन।
राम्रो छ, भिडियो पनि राम्रो छ भन्ने आएको छ कमेन्ट।
त्यही त अडियो र भिडियो दुइटै तपाईँको त्यो यस अडियो राम्रो सिलेक्ट गर्नु नि, भिडियो पनि राम्रो बनाउँदाखेरि राम्रो देखियो होइन, त्यो राम्रो लागेको छ। अब आगामी तपाईँको यात्राको बारेमा केही भन्नुहुन्छ भने केही भनिदिनुहोस्।
अब केही छैन खासै त, अब हाम्रो अब चारै चारै अब त खासै केही छैन भनिहाल्यो नि। अब हामी दाजु बहिनीको फेरि भिडियो आउँदैछ, त्यही हो।
आउँछ, त्यो माया गरिदिनु होला होइन, सकेसम्म राम्रो राम्रो बनाउँदै जाने हो।
सबैले
कमी कमजोरी त सबैमा हुन्छ हेर्नुहोस् है, कमी कमजोरी सबैमा हुन्छ। अब हाम्रो प्रयास हामीले राम्रो गर्ने हो, दर्शकसम्म राम्रो पहुँचाउने हो होइन, त्यसपछि अब दर्शकको हातमा हुन्छ।
अझै पनि मैले पनि राम्रो गर्ने कोसिस गर्दैछु होइन, कोसिस जारी छ, राम्रो गर्छु नै।
गाडी छ।
अभिनयलाई अब जस निरन्तरता दिने सोचमा हुनुहुन्छ, यति गरेपछि तपाईँ अब मेरो विचार लाग्छ ब्याक हुनुहुन्न होला, किनकि तपाईँले आफ्नो आफ्नो हो होइन, तर
होइन यसो अहिले जस्तो छिटो छिटो चाहिँ आएन होला, एक वर्ष या त्यस्तो हुन्छ होला। अब चाहिँ
कुराकानी रमाइलो मिठो भयो भने अन्तिममा के त मैले सोध्नु खोजेको केही विषय कुराहरू तपाईँले केही भन्न लागेको कुराहरू छ भने अथवा के कुरा भनिदिनुहोस्, के भन्नुहुन्छ नेपाली दर्शकहरूलाई?
अब मेरो एक्टिङ कस्तो लाग्छ उहाँहरूलाई होइन, अब सकेसम्म मैले राम्रो गर्ने कोसिस गर्दैछु, हेरिदिनु होला। कमी कमजोरीहरू केलाई कस्तो छ के छ यसो हेरिदिनु होला, प्रतिक्रिया दिनु होला।
प्रतिक्रिया
धन्यवाद।
अब मेरो त त्यस्तै हो हेर्नुहोस् है, अब अरू जस्तो हिरोको उमेर पनि होइन 50 नागिसकेको छ। अब रमाइलोसँग चिल पारामा गर्ने हो होइन, अब कसैले यो गर भने त्यही अनुसार गर्ने हो। जस मैले गरेपछि मान्छेले ए सुगतले गरेछ है, राम्रो गरेछ है भन्नुहोस्, माया गरिदिनुहोस् होइन, त्यही अनुसार गर्ने हो। माया गरेपछि तारिफ गरेपछि अनि रमाइलो हुन्छ क्या, आफूसँग भित्र त्यो ऊर्जा आउँछ क्या त्यो। अब ए मान्छे खतम छ भने नि डिप्रेस हुन्छ नि मान्छे, ए तेरिका सुरुवात गरेको छैन मान्छे राम्रो छैन भन्ने हुन्छ। अब मिहिनेत गर्ने हो, सक्दो 100% दिने हो, त्यो 100%लाई दर्शकहरूले माया गरिदिनु पऱ्यो, ए गरेछ नेपालमा पनि यस्तो छ भन्नुहोस् न, त्यही हो ठुलो इच्छा हाम्रो।
अहिलेसम्म गरिरहनु भएको छ, अझै गरिदिनु होला।
अझ पनि गर्ने हो, दर्शकहरूको मन कसरी जित्न सकिन्छ होइन।
दर्शकमा तपाईँले म्युजिक के अरे म्युजिकलाई जजबटमा चाहिँ जजबट रोल गर्ने विचार गर्नुभएको छ यहाँले?
अब फिल्मीमै लागेको छु होइन, म्युजिकतिर पनि अहिले एउटा डिमान्ड छ क्या म्युजिकमा, म्युजिक भिडियोमा नि नेगेटिभ क्यारेक्टर, अनि यसमा अलिकति छाइरहेको छु, राम्रो भइरहेछ होइन, मजा आइरहेछ अहिले काम गर्न।
हस् त।
हस्, धन्यवाद।